सम्पूर्णलाई जय मसीह। फेरि पनि आउनुहोस्, हामी सदा चाहिँ आज पनि हामी प्रार्थनामा जोडिनेछौँ। र यहाँहरू जतिजनाले यो भोइसलाई सुन्दै हुनुहुन्छ र आजको प्रार्थनालाई रिसिभ गर्दै हुनुहुन्छ, यहाँहरूको जीवनमा परमप्रभुले प्रशस्त आशिष दिनुहुनेछ। मण्डली परिवार र जतिजनाले आज विश्वासी अविश्वासी सबैजनाको लागि परमेश्वरको वचन है, मानिस चाहिँ रोटीले मात्र होइन, परमेश्वरको वचनले जीवित रहन्छ। त्यस कारणले गर्दा आज मानिसलाई संसारको रोटी होइन, परमेश्वरको जीवित रोटी, परमेश्वरको जिउँदो वचनको खाँचो छ है। त्यस कारणले गर्दा आज मानिस चाहिँ परमेश्वरको वचनले जीवित रहन्छ। आउनुहोस् मण्डली परिवार, यहाँहरूको निम्ति म प्रार्थना गर्नेछु। तपाईँहरू जुनै स्थानमा हुँदै हुनुहुन्छ, जुनै स्थानबाट यो भोइसलाई सुन्दै हुनुहुन्छ, जुनै ठाउँ एरियाबाट सुन्दै हुनुहुन्छ भने यदि तपाईँले हृदयभित्रबाट विश्वास गर्नुहुन्छ भने, आत्मादेखि नै तपाईँले विश्वास गर्नुहुन्छ भने, शङ्का नगरिकन तपाईँको जीवनमा चाहिँ नि परमप्रभुले अचम्म र उदेकको काम गर्नुहुनेछ है। फिक्री नगर्नुहोस्। तपाईँ विश्वासमा थाक्दै हुनुहुन्छ, तपाईँ जीवनमा थाक्दै हुनुहुन्छ, तपाईँ जीवनमा धेरै चिन्ता र फिक्रीमा हुनुहुन्छ। यो समयहरूमा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको योजना छ, परमेश्वरको योजना छ। तपाईँले सोच्दै हुनुहुन्छ मेरो जीवनमा चाहिँ दुःख मात्रै छ, मेरो जीवनमा चाहिँ कष्ट मात्रै छ, मेरो जीवनमा चाहिँ पीडा मात्रै छ, तपाईँले सोच्दै हुनुहुन्छ है। म तपाईँलाई भन्न चाहन्छु, दुःख र पीडा, चिन्ता, फिक्री भन्दा माथि चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन, हालेलुया। दुःख, पीडा, चिन्ता, फिक्रीहरू भन्दा चाहिँ माथि चाहिँ नि हाम्रो येशू हुनुहुन्छ। अनि तपाईँले येशूप्रतिको विश्वासले चाहिँ नि त्यो चिन्ता, फिक्री है, अनि दुःख र कष्टबाट तपाईँले चाहिँ छुटकारा पाउनुहुनेछ है। आज म तपाईँलाई भन्न चाहन्छु, हरेक कुराको योजना छ है, हरेक कुराको योजना छ। त्यो योजनाको लागि चाहिँ नि तपाईँ चाहिँ स्थिरतामा बस्नुपर्ने हुन्छ। आज तपाईँको जीवनमा काम नहोला, भोलि तपाईँको जीवनमा काम नहोला है। आज तपाईँले प्रभुको उदयको कामहरू देख्न सक्नु भएन होला, भोलि तपाईँले प्रभुको उदयको कामहरू देख्न सक्नु भएन होला। आज तपाईँको जीवनमा कुनै पनि छुटकारा बग्न सकेको छैन होला, भोलि पनि छुटकारा बग्न सकेको छैन होला, तर तेस्रो दिन चाहिँ छुटकारा बगेको तपाईँले आफ्नै आँखाले देख्नुहुनेछ। तेस्रो दिन चाहिँ तपाईँले आफ्नो जीवनमा त्यो छुटकारालाई, त्यो महिमालाई तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ भने अनि परमेश्वरमा स्थिरतामा रहनुहुन्छ नि। म तपाईँलाई भन्न चाहन्छु, अयुबको सुदिन फर्काउनु हुने परमेश्वरले तपाईँको जीवनमा पनि त्यो सुदिनलाई फर्काउनु हुनेछ। विश्वास गर्नुहोस्। आमेन। जतिजनाले यो भोइसलाई सुन्दै हुनुहुन्छ, अयुबको सुदिन फर्काउनु हुने परमेश्वरले छ नि तपाईँको जीवनमा पनि त्यो सुदिनलाई अनि चाहिँ आशिषलाई, त्यो आशिषको भारलाई फर्काउनु हुनेछ मण्डली परिवार है। परमेश्वरले तपाईँको निम्ति चाहिँ नि ठुलो ठुलो उपहारलाई राखिदिनु भएको छ। आमेन। परमेश्वरले तपाईँको जीवनमा चाहिँ नि ठुल्ठुलो कुरालाई राखिदिनु भएको छ। किन भन्दा चाहिँ नि मानिसको सोच र परमेश्वरको सोच चाहिँ फरक छ है। मानिसको सोच र परमेश्वरको सोच चाहिँ फरक छ, किनभने परमेश्वर चाहिँ मानिस हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। सबैभन्दा महान भनेर हामी प्रार्थना गर्छौँ, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि उनै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो ठुलो कुराहरू राखिदिनु भएको छ। हामी सानो सानो कुरा सोच्छौँ, हुँदैन सक्दैन होइन, आज हुँदैन सक्दैन है भन्ने कुराहरू चाहिँ हामी चाहिँ सोच्छौँ है, असम्भव कुराहरू मात्र सोच्छौँ। तर परमेश्वरमा लुकाएको 37 पदले भन्छ, मानिसमा असम्भव, संसारमा असम्भव, परमेश्वरमा सम्भव छ। अनि केवल के त हामी चाहिँ स्थिर रहनुपर्छ मण्डली परिवार है। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ है, प्रार्थनामा जानेछौँ। दुःख आउँदैछ, तपाईँलाई बिमारी आउँदैछ, चिन्ता र फिक्री आउँदैछ, धेरै समस्या आउँदैछ, नथाक्नुहोस्। विश्वासबाट कहिले पनि तपाईँ नथाक्नुहोस्, विश्वासबाट तपाईँ कहिले पनि निराश नहुनुहोस्, किनभने त्यो निराशभित्र पनि परमेश्वरको आशा छ, त्यो विश्वासभित्र पनि परमेश्वरको महान योजना छ। म तपाईँलाई भन्न चाहन्छु, जस्तै इजरायलीहरूको जीवनमा चाहिँ नि आज त्यो मरुभूमिमा 40 वर्षसम्म त्यो मरुभूमिमा है आज हिँड्नुपर्ने, मरुभूमिमा जीवन बिताउनु पर्ने है, त्यो बालुवा घारीमा न त पानी न त है, घाँस न बाँस न कपास, आज कुनै पनि कुरा थिएन त्यो 40 वर्षसम्म इजरायलीहरूले त्यहाँ दुःख र कष्ट भोग्दै गर्दा। तर के थियो त? त्यो मरुभूमिपछि पनि परमेश्वरको योजना कहाँ थियो? इजरायलीहरूलाई दुध र मह बग्ने देशमा, कनान देशमा, आमेन, आशिषको देशमा, अनन्त जीवनको देशमा, त्यो देशमा लाने योजना थियो। त्यस कारणले गर्दा थोरै तपाईँको जीवनमा कुनै पनि काम नबन्दै गर्दा, थोरै तपाईँको जीवनमा प्रार्थनाको उत्तर नआउँदै गर्दा तपाईँ हरेस नखानुहोस्। तपाईँको विश्वास चाहिँ अयुबको जस्तो विश्वास हुनुपर्छ है। तपाईँको विश्वास चाहिँ अयुबको जस्तो विश्वास, तपाईँको विश्वास चाहिँ अब्राहमको जस्तो विश्वास हुनुपर्छ। तपाईँको विश्वास चाहिँ अब्राहमको जस्तो विश्वास हुनुपर्छ है। त्यस कारणले गर्दा आज चाहिँ तपाईँ र म चाहिँ अयुबको विश्वासले बाँच्नुपर्छ है। अयुबको जीवनमा सम्पूर्ण कुरा रित्तियो, सम्पूर्ण कुरा सिद्धियो, सबै कुराहरू खत्तम भयो, तर अयुबको विश्वास कहिले पनि खत्तम भएन। आमेन। अयुबको विश्वास चाहिँ सदा सर्वदा जीवित रह्यो। त्यो विश्वासमा तपाईँ र म बाँच्नुपर्छ मण्डली परिवार। आज तपाईँ र म मात्रै, तपाईँ र मलाई मात्रै कष्ट आएको छैन, देशलाई नै कष्ट आएको छ, विश्वलाई कष्ट आएको छ है। तपाईँ र मलाई मात्रै कष्ट आएको छैन, विश्व नै आज के भएको छ? रित्तिएको छ, देश नै रित्तिएको छ। अनि तपाईँ र मेरो विश्वास चाहिँ कहिले पनि रित्तिनु हुँदैन। आमेन। परमेश्वरप्रतिको विश्वास, येशूप्रतिको विश्वास है नि कहिले पनि रित्याउनु हुँदैन मण्डली परिवार। आमेन, हालेलुया। अनि त्यो विश्वासले चाहिँ के त मानिस सदा सर्वदा जीवित रहन्छ। त्यस कारणले गर्दा आज तपाईँको जीवनमा काम भएन, भोलि तपाईँको जीवनमा काम भएन, पर्सि तपाईँको जीवनमा काम भएन, निकोर्सी तपाईँको जीवनमा काम हुन्छ। केवल तपाईँ स्थिर बस्नुहोस् है, केवल तपाईँ स्थिर बस्नुहोस्। हामी प्रस्थानको पुस्तकमा नि पढ्न पाउँछौँ, 7तिर पढ्न पाउँछौँ है। केवल स्थिर बस, तिमीहरूको विरुद्धमा केवल परमप्रभुले लड्नुहुनेछ। आमेन। त्यस कारणले गर्दा तपाईँ बिमारीमा हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ है, तपाईँ अभावमा हुनुहुन्छ, तपाईँ ऋणमा हुनुहुन्छ है, तपाईँ आज समस्या र कष्टमा हुनुहुन्छ, तपाईँको विश्वासलाई जीवित राख्नुहोस्। येशू सर्वशक्तिमान परमेश्वर, तपाईँले पवित्र बाइबल धर्मशास्त्रलाई पढ्नु भएको छ। मण्डली परिवार, तपाईँको विश्वासलाई खाली नगर्नुहोस् है, तपाईँको विश्वासलाई खाली नगर्नुहोस् मण्डली परिवार। धेरै खाली भएको देख्दैछु यो दिनहरूमा है। तपाईँको आत्मालाई चाहिँ नरित्याउनुहोस्, पवित्र आत्माले भर्नुहोस् है, जो चाहिँ परमेश्वर हुनुहुन्छ। आउनुहोस्, म प्रार्थना गर्नेछु। अयुबको सुदिन फर्काउने परमेश्वर, अब्राहमको जीवनमा त्यो हाँसो र खुसी फर्काउने परमेश्वरले तपाईँको जीवनमा पनि त्यो आनन्दलाई फर्काउनु हुँदैछ, त्यो खुसीलाई फर्काउँदै हुनुहुन्छ। हालेलुया। रिसिभ गर्न थाल्नुहोस्। जतिजनाले प्रार्थनालाई सुन्नुहुन्छ, रिसिभ गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। पवित्र आत्मा, सर्वशक्तिमान परमेश्वर, यो भिडियोलाई जतिजनाले फलो गर्दै हुनुहुन्छ, यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ प्रभु, राइट now, right now छुनुहोस्, राइट now छुनुहोस्, right now in the mighty name of Jesus name heal गर्नुहोस्, छुनुहोस्। जतिजनाले भिडियोलाई खोल्दै हुनुहुन्छ, भिडियोलाई खोल्दै हुनुहुन्छ मेरो परमेश्वर प्रभु, तपाईँको योजना, तपाईँको इच्छा चाहिँ परमेश्वर पिता आज प्रभु तपाईँको जनहरूमाथि प्रभु हे परमेश्वर महान छ, ठुलो छ मेरो परमेश्वर, उच्च छ मेरो परमेश्वर। आज त्यो इच्छा तपाईँले पुरा गर्नुहोस् प्रभु। आज परमेश्वर त्यो इच्छालाई पुरा गर्नुहोस्। अभावमा हुनुहुन्छ मेरो परमेश्वर, अभावको बन्धनलाई म तोड्दछु। ऋणमा छ प्रभु, त्यो ऋणको बन्धनलाई तोड्दछु। बिमारीमा हुनुहुन्छ, त्यो बिमारीको बन्धनलाई म तोड्दछु प्रभु परमेश्वर। यसरी हस्पिटलको बेडबाट हेर्दै हुनुहुन्छ प्रभु, हरेक प्रकार रोग भाइरसबाट प्रभु म चङ्गाइलाई बोल्दछु, छुटकारालाई बोल्दछु मेरो परमेश्वर पिता। ओ प्रभु प्रभु, आज कतिजना परमेश्वर चिन्ता र फिक्रीमा हुनुहुन्छ, त्यो चिन्ता र फिक्रीको बन्धनलाई म तोड्दछु यो भिडियो मार्फत मेरो परमेश्वर। जतिजनाले हेर्दै, यो हातलाई हेर्दै गर्दा प्रभु, यो हातलाई हेर्दै गर्दा, भोइसलाई सुन्दै गर्दा, प्रार्थनालाई रिसिभ गर्दै गर्दा प्रभु, आज नबनेको कामहरू बनिनेछ, असम्भव कुरा प्रभु सम्भवमा परिवर्तन हुनेछ, नबनेको कामहरू बनिनेछ मेरो परमेश्वर। जतिजनाको भिसाहरू लाग्नुपर्नेछ प्रभु, यसै गरी यो भिडियो प्रभु हेर्दा हेर्दै प्रभु त्यो भिसाहरू लागेको छ मेरो परमेश्वर पिता। आज देश विदेशको ढोकाहरू खोल्नु भएको छ मेरो परमेश्वर पिता, आशिषका ढोकाहरूलाई खोल्नु भएको छ ओ प्रभु, त्यो अनुग्रहको ढोकालाई खोल्नु भएको छ, दयाको ढोकालाई खोल्नु भएको छ प्रभु। मण्डलीमा नयाँ काम हुनुपर्छ, विश्वासीमा नयाँ काम हुनुपर्नेछ, हरेक जातिमा नयाँ काम हुनुपर्नेछ, हरेकलाई जतिजनाले भिडियोलाई हेर्दै हुनुहुन्छ हरेकको जीवनमा नयाँ काम हुनुपर्नेछ, अचम्मको काम हुनुपर्नेछ, उदेकको काम हुनुपर्नेछ। पवित्र आत्मा तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले प्रभु यो देश नेपालमा पनि अचम्म काम हुनुपर्नेछ। हरेकको जीवनमा आशिष दिनुहोस्, हरेकको जीवनमा प्रभु आज मिराकल गर्नुहोस् मेरो परमेश्वर पिता, अचम्मको उदेकको काम गर्नुहोस्। यसै गरी पवित्र आत्मा तपाईँको नाममा बोल्दछु पिता, हरेक प्रभु असम्भव कुरा प्रभु तपाईँले सम्भवमा परिवर्तन गर्नुहुन्छ प्रभु। हरेक प्रभु दुःखको बन्धनलाई तोडिदिनुहुन्छ, समस्याको बन्धनलाई तोडिदिनुहुन्छ, कष्टको बन्धनलाई तोडिदिनुहुन्छ प्रभु। यसै गरी जतिजनाले भिडियोलाई सुन्दै हुनुहुन्छ मेरो प्रभु, ओ प्रभु त्यो प्रार्थनाको उत्तर आउँदैछ, त्यो प्रार्थनाको उत्तर आउँदैछ, त्यो प्रार्थनाको उत्तर आउँदैछ। रिसिभ गर्नुहोस्, तपाईँले गरेको प्रार्थनाको उत्तर आउँदैछ, रिसिभ गर्न थाल्नुहोस्।
तपाईँले गरेको प्रार्थनाको उत्तर आउँदैछ। हरेक हरेक प्रार्थनाको उत्तर आउँदैछ। तपाईँको उत्तर चाहिँ प्रार्थनाको आउँदैछ, आउँदैछ। यसको रिसिभ गर्न थाल्नुहोस् मण्डली परिवार, रिसिभ गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। ओ प्रभु, हरेकको जीवनमा आशिष बोल्दछु, हरेकको जीवनमा आशिष बोल्दछु येशू।